सम्बोधन गरिसक्नु भएको छ। साँच्चै भन्नुपर्दाखेरि मानसेवा सभा भनेको सिङ्गो एउटा घरको खम्बाको रूपमा, स्तम्भको रूपमा स्थापित मानसेवा सभाहरू घरलाई राम्रो र दरिलो बनाउनको निम्ति त्यो खम्बामा निर्भर पर्ने हुन्छ। जहीँ धर्मलाई राम्रो बनाउनको निमित्त मानसेवा सभा, पुजारी अनि पास्टर, लामा है, पण्डित पुरोहितमा यो भर पर्ने कुराहरू हुन्छन्। यो अघि नै त्यो पूर्णता भइसकेको छ। आज हामीले यो मानसेवा सङ्गठन पहिला थिएन, 2055 साल पूर्व थिएन। किराँत धर्म दर्शन अन्तर्गत महागुरु फाल्गुनको कार्यकाल यता त्यतिखेर सङ्गठन थिएन, न किराँत साहित्य उत्थान सङ्घ थियो, न किराँत लुम्बिङसे माङ्गेना सेवा समिति थियो, न मानसेवा सभा सङ्गठन नै थियो। तर यो जुन एउटा किराँत सिङ्गो किराँत धर्म दर्शनलाई जीवन्त राख्नको निमित्त महागुरुका पालाका, महागुरुका समकालीन चेलाज्यूहरूले, गुरुज्यूहरूले अहोरात्र खटेर उहाँहरूले आरोह अवरोह, उहाँको दुःख सुख सँग सङ्घर्ष गर्दै, चुनौती गर्दै, राज्यका राजनीतिक दर्शनसँग पनि चुनौतीका साथ उहाँहरू अगाडि बढिरहे र आफ्नो अस्तित्वलाई, आफ्नो दर्शनलाई, आफ्नो पहिचानलाई, आफ्नो धर्म कर्म भाषा लिपि साहित्य संस्कृतिलाई जीवन्त राख्ने प्रयासहरू गर्दै आउनुभयो। त्यसको लागि हामी त्यो अग्रज हाम्रा मानसेवा सभा गुरुवर्गज्यूहरूलाई हृदयदेखि नै हामी धन्यवादसहित सेवालाई पनि मञ्च अपनाउन चाहन्छौँ। यसरी किराँत धर्मको उदय पश्चात महागुरु फाल्गुन्दको जन्म र उदयपछि 6 वर्षको अन्तरालमा तिनी महागुरुका अधुरो र अपुरो सपनालाई पुरा गर्नको निमित्त महागुरुकै कुल वंशमा वर्तमान किराँत धर्मगुरुको जन्म अवतार भयो 2011 साल मङ्सिर 18 गते। त्यसपछि तिनी महागुरुका अधुरो र अपुरो कार्यलाई पुरा गर्ने क्रममा अहोरात्र गुरु वर्तमान धर्मगुरु आत्मना लिङ्देन गुरुदेवले नेतृत्व गरेर प्रचार अभियान अगाडि सार्दै आउनुभयो। त्यसै क्रममा किराँत धर्मको प्रचार गर्ने, किराँत धर्म दर्शनलाई बोकेर अगाडि बढ्ने मानिसहरूको अभावको कारणले गुरुदेवले 40 सालमा हामीलाई तालिम गर्नको लागि गुरु निजी आश्रममा गुरुको निमन्त्रणा भयो र 2040 सालमा हामीले लगभग 8 जना मानसेवा सभाहरू गुरु निजी आश्रममा बसेर हामीले तालिम गऱ्यौँ 6 महिनासम्म। र त्यतिखेर सेवा सभा कमी थियो र हुँदै हुँदै गएपछि हामीले सेवा सभाहरूको उत्पादन गर्ने क्रममा हामी निरन्तर अगाडि बढेर गयौँ। त्यसो भएको हुनाले सेवा सभाहरू विस्तृत रूपमा हामीले के अरे बढाउँदै लग्यौँ। 2046 सालपछि जब बहुदलीय प्रान्त प्रादुर्भाव भयो, त्यसपछि भने अब खुल्ला स्वतन्त्र अधिकार प्राप्त भएपछि, वाक स्वतन्त्रता प्राप्त भएपछि अनि त्यहाँदेखि मानसेवा सभा निर्धुकको साथ उहाँहरूले के अरे आफ्नो भाषा, लिपि, साहित्य, संस्कृतिको अध्ययन र अध्यापन क्रममा अगाडि बढ्ने क्रम सुरु भयो। नभए त्योभन्दा अगाडि अब देशका राजनीतिक अवस्थाले अलिकति अप्ठ्यारो बनाएको थियो, किनभने यहाँ एकतान्त्रिक शासन प्रणाली चलाइएको थियो, एउटै मात्र धर्म र एउटा जुन जातिको वर्चस्व जमाइएको थियो। त्यसले गर्दाखेरि यहाँ अन्य धर्मको जुन यहाँ विकास विस्तार गर्नलाई धेरै नै अप्ठ्यारो अवस्था थिए। जब 2046ले बहुदलीय प्रान्तको प्रादुर्भाव भयो, नेपालको नेपाली जनताको ठुलो सङ्घर्षले त्यो प्राप्त पश्चात अनि विभिन्न देशका जनको बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक कुराहरूलाई अब उत्थान र विकास गर्नुपर्छ भन्ने उद्देश्य अगाडि बढ्ने क्रममा हामीले किराँत धर्मलाई पनि व्यापक प्रचार अगाडि बढ्ने क्रम भयो। 2036 सालमा किराँत धर्म साहित्य उत्थान सङ्घ नामक संस्था एउटा संस्थाको रूपमा दर्ता गरियो, तर पनि त्यसको जुन प्रचार प्रसार क्रममा अवरोध नै रहियो। अहिलेसम्म पनि भन्नुपर्दाखेरि आज नेपालका नेपाली जनताको साझा संस्थामा रूपमा स्थापित भएको त्यो नेपालको समसामयिक समस्यालाई प्रसारण गर्ने एउटा संस्थाको रूपमा स्थापना गरिएको रेडियो नेपाल, तर अहिले पनि नेपालमा धर्मको प्रसङ्गमा बिहानको 5 बजे धर्म प्रसारण हुँदाखेरि यहाँ के भनिन्छ भन्दाखेरि नेपालमा मात्र चारवटा धर्मको नाम उत्थान गरिन्छ, प्रसारण गरिन्छ। 1 नम्बरमा हिन्दू, 2 नम्बरमा बौद्ध, 3 नम्बरमा इसाई, 4 नम्बर इस्लाम। यी चारवटा भए किराँत धर्म भनेर कहिले पनि यो रेडियो नेपालले हाम्रो प्रसारण गर्न सकेन। त्यसैले गर्दाखेरि यहाँ विडम्बना कुरा छ। मैले जुनसुकै मञ्चमा यो प्रसङ्ग उठाएर आएको छु। यति नेपालमा नेपालीको समानता रूपले भएका धर्म, भाषा, लिपि, साहित्य, संस्कृतिलाई उत्थान र विकास गर्नुपर्छ भने त्यो रेडियो नेपालले किराँत धर्मलाई पनि प्रसारण गर्नुपर्छ। यो मेरो एउटा अनुरोध हो। आदरणीय सम्पूर्ण समुदायज्यूहरू, यसले गर्दाखेरि जबसम्म त्यहाँ प्रसारण गरिँदैन तबसम्म समानुपातिक हुँदैन। त्यसले गर्दाखेरि समानुपातिक नेपालको सम्पूर्ण नेपालीहरूलाई समानुपातिक अधिकार प्रदान गरिन्छ भने यसरी समानता रूपले प्रसारण गरेर जानुपर्छ। यो मेरो अनुरोध हो। र आदरणीय जनसमुदाय र सबभन्दा पहिलो कुरो अब एउटा कुरा के छ भने समयको पाबन्दी एकदम बितिसकेको छ। अब धेरै कुरा गर्नुभन्दा पनि अब आज हाम्रो माङसेवा साहब गुरुवर्गज्यूहरूको पनि उपस्थिति कमी छ र यति मात्र होइन, हामी माङसेवा साहबहरू यसरी अब बढ्ने क्रम हुँदै जाँदाखेरि माङसेवा साहबहरू भनेर सङ्गठनको आवश्यक पर्छ भन्ने कुरोलाई वर्तमान धर्म गुरुज्यूले मध्यनजर गरेर 2055 सालको चैत्र 5 गते किराँत वंश माङ्गेना सेवा समिति हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँको एउटा नेतृत्वमा हामी एउटा विशाल माङसेवा सभाको एउटा सम्मेलन हामीले यही ठाउँमा गऱ्यौँ र त्यो सम्मेलनले एउटा माङसेवा सभाको एउटा सङ्गठन स्थापना गर्नुपर्छ र सम्पूर्ण सङ्गठन के अरे माङसेवा सभालाई एकीकरण गर्दै सङ्गठनमा आबद्ध गराएर हामी मजबुत बनाएर अगाडि बढाउनुपर्छ भन्ने गुरुको निर्देशनमा अनि माङ्गेना अध्यक्षज्यूको नेतृत्वमा हामीले एउटा सङ्गठन स्थापना गऱ्यौँ र 2055 साल चैत्र 5 गते हामीले प्रमुख अतिथि कानुन तथा न्याय मन्त्री सुभाष चन्द्र नेम्बाङज्यूको प्रमुख अतिथिमा हामीले यो माङसेवा सभाको एउटा सङ्गठन विस्तार गरेका थियौँ र आज त्यो सङ्गठन हामीले स्थापना गरेको त्यस सङ्गठनले मलाई जान्छ एउटा अध्यक्षमा उहाँले मलाई चयन गरिदिनु भयो र मैले त्यसरी जान्छ नेतृत्व गरेर 55देखि 60सम्म मैले 60सम्म मैले नेतृत्व गरेर आएँ र मैले सामाजिक मन्दिर प्रकाशन गर्नु के अरे सम्पादन गर्नुपर्ने जिम्मेवारी पनि आयो। त्यसो भएको हुनाले मैले 60मा होला उहाँ जान्छ हामीले फेरि पनि अधिवेशन बोलाएर अधिवेशन कार्यक्रम गरेर हाम्रो जुन यामबहादुर खागुज्यूलाई मैले जुन एउटा नेतृत्व उहाँले सुम्पिदिएँ, मैले जिम्मा दिएँ। त्यसपछि म सामाजिक मुन्दुको सम्पादनमा निरन्तर लाग्दै आउँदा आज हामीले यो सामाजिक मुन्दु पनि हामीले अन्तिम भागमा पुर्याइसकेको छौँ। र आदरणीय सम्पूर्ण गुरुवर्गज्यूहरू, यहाँहरूलाई लागेका जिज्ञासाहरू धेरै नै प्रस्तुत भएका आएको छ र ती प्रस्तुत गरिएका जिज्ञासाहरू अब जति पनि तपाईँहरूले प्रत्येक वर्ष आफ्नै जिज्ञासालाई लिखित रूपमा टिका टिप्पणी गरेर प्रस्तुत गर्नुभएको छ, त्यो मैले फाइलिङ गरेर राखेको छु र अब त्यसैको आधारबाट हामी निर्देशिका बनाउँछौँ। र गुरुदेवको आज्ञा मैले भन्दै आएको छु के छ भने सामाजिक मुन्दुमले पहिलो प्राथमिक दिउँ, सामाजिक मुन्दुमलाई प्रकाशन भइसकेपछि त्यसपछि हामी निर्देशिकातर्फ लाग्छौँ भनेर गुरुले जुन बोल्नुभएको छ र त्यो निर्देशिका अब तपाईँ हाम्रोमा आउँछ र हामी तत्कालीन यो सामाजिक मुन्दुम प्रकाशन गरिसके पश्चात हामी त्यो निर्देशिकाको तर्फमा हामी छलफल र बहसमा हामी जान्छौँ। माङ्गेना किराँतोल माङ्गेना किराँतोल मुन्दुमको अंशमा माङ्गे माङ्गेन सेवा समिति र किराँत लोसाई उत्थान सङ्घ लगायत यहाँका विशेष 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 व्यक्तिहरू बसेर हामी त्यो निर्देशन नीति र निर्देशिकाको बारेमा हामी छलफल र बहस गर्छौँ। बुँदागत रूपमा जुन के अब त्यो हप्ता दिन लाग्छ, महिना दिन लाग्छ, 2 महिना 3 महिना 6 महिना लागोस्, तर हामी त्यसलाई जुन एकदम अक्षरश व्याख्या विश्लेषण गरेर हामी पारदर्शिता निर्देशिका नीति हामी पक्कै पनि ल्याउनेछौँ। त्यसले गर्दाखेरि तपाईँ हामी नआत्तियौँ। अहिले यहाँ के भन्नुभएको छ गुरुदेवले भन्दाखेरि तपाईँहरू पुजारी पुजारी वर्गहरू छलफल र बहस तर्क वितर्क नगर्नु, अहिले एकदम माङ्गले सम्झेर तपाईँहरू सेवा गर्न जानुहोला। र तपाईँहरू जुन जो के अरे अहिले तलमाथि अलिकति केही भए पनि तपाईँहरूले ठिकै छ, माङलाई जुन विश्वास मानेर माङले सम्झेर कर्म गर्नु, उहाँहरूको जुन चाहिँ सफलता मिलोस्, यो सेवा गर्ने सेवाकर्ताहरूको सिद्धि शक्ति मिलोस् भन्ने उद्देश्यले जुन चाहिँ सेवा गरिदिनु। र सेवा हुन्छ, सेवा लाग्छ र तर्क वितर्क नगर्नु, चाहे जुन के अरे दाहिने होस्, चाहे देब्रे होस्, चाहे जे होस्, माङले दाइको जसरी पनि दिएको हुन्छ। त्यसले गर्दाखेरि अब साङ्धिक मुन्धुम प्रकाशन पश्चात सके पश्चात अनि त्यहाँदेखि हामी नीति निर्देशन ल्याउँछौँ। त्यसपछि तपाईँहरूको सबै कर्ममा एकरूपता अनि आउँछ भनेर गुरुदेवले बोल्नुभएको छ। त्यसो भएको हुनाले अब यही आश्रयमा तपाईँ हामी बसौँ। र अब मानसेवा गुरुवर्गजीहरू, हामीमा अत्यन्त अनुशासनमा चाहिँ रहनुपर्छ। अघि पनि प्रसङ्गहरू आएको छ, मानसेवामा शक्ति छ, शक्तिलाई सञ्चय गर्नुको निम्ति, शक्तिलाई प्रयोग गर्नुको निम्ति, सदुपयोग गर्नुको निम्ति हामी विवेकशील चाहिँ बन्नुपर्छ। र सम्पूर्ण मानव गुरुवर्गजीहरू, जबसम्म विवेकशील भएर हामी त्यो पाएको शक्तिलाई सदुपयोग गर्न सकेनौँ भने, त्यो दुरुपयोग रूपमा भयो भने त्यो शक्ति आस्ते आस्ते आफै डाउन भएर जान्छ। त्यसले गर्दाखेरि शक्तिलाई जान्छ के अरे फलाउनु फुलाउनुको निम्ति, शक्तिले दरिलो बनाउनुको निम्ति तपाईँ हामी अनुशासन रहनुपर्छ। र यहाँनिर हामीलाई कानुन भने पनि, निर्देशिका भने पनि, नियम भने पनि हाम्रो सेवा ठाउँ छँदैछ। सेवा ठाउँ नै हो सर्वोपरि तपाईँ हाम्रो। केही चिज, कुन चिज खाने हो, कुन चिज नखाने हो, कुन शब्द बोल्ने हो, कुन शब्द नबोल्ने हो, कुन कर्म गर्ने, कुन कर्म नगर्ने, अनि कुन बाटो हिँड्ने, कुन बाटो नहिँड्ने भन्ने कुरा सबै सेवा ठाउँमा उल्लेख छ। महागुरु बोल्नुभएको छ, यहाँ बोल्नुभएको छ, सोधौँदेखो हाङ बोल्नुभएको छ, कान्देन हाङ बोल्नुभएको छ, महाबुहाङ बोल्नुभएको छ, महागुरु फाल्नु बोल्नुभएको छ। हो, त्यसले गर्दाखेरि तिनै कुरालाई हामीले अक्षरश पालना गऱ्यौँ भने, शिरोधार्य गऱ्यौँ भने हो, अनि हाम्रो कानुन पनि त्यही हो र विधान पनि त्यही हो। त्यसले गर्दाखेरि त्यो पक्षमा हामी गएर संस्कारको कर्ममा अब तत्कालीन हामी त्यो पक्षमा जान्छौँ। यही कुरा तपाईँलाई जानकारी गराउँदै अब अन्त्यमा अहिले यहाँ भर्खर सुन्दैछु, यहाँको नामावली पनि म कहाँ आएको छ। शब्दी पन्जाको लागि यहाँहरू धेरैजनाले अहिले ट्रेनिङ पनि गर्नुभएको रहेछ। यहाँ कुरो के आएको छ भने अलिकति शब्दी भन्ने विषय चाहिँ हाम्रो किराँत धर्म दर्शनमा मात्र 3 स्टेप छ। माङसेवा साबा, चाङदाङेन वरु माङसेवा साबा र अनि मुइगोङ सीमा, त्यही 3-4 स्टेप मात्रै दर्शनमा। त्यसले गर्दाखेरि माङसेवा साबादेखि साङदाङे अरू माङसेवा साबा बन्नुलाई हामी जन्म पूर्वदेखि मृत्यु पर्यन्त सम्बन्धमा गरिने जति पनि संस्कारहरू छ त्यो संस्कारमा पारङ्गत हुनुपर्छ। जन्म पूर्वको सापोक चमेनदेखि लिएर हामी मृत्यु पर्यन्तको अन्त्येष्टि कर्मसम्म गर्ने कुनै पनि शुभ विवाह भयो, पञ्चयज्ञ अष्टयज्ञदेखि लिएर उँधौली उभौलीका कुराहरू, माङ्गेना चोमेन सेमनको कुराहरू होइन, अनि याङदाङ फुङमाको कुराहरू, यी आदि इत्यादिबाट पारङ्गत भइसकेपछि अनि त्यहाँदेखि यो शब्दी पन्जा अनि प्राप्त हुने। जस्तै विद्यार्थीले विद्यालयमा एडमिसन गरेपछि उसले बिस्तारै क लेख्नु सिक्छ, ख लेख्नु सिक्छ, ग लेख्नु सिक्छ, शिक्षकले सिकाउँछ। सिक्दै सिक्दै गएर अब तपाईँको 36वटा क ख पढिसके पश्चात अनि मात्रा पढ्छ, मात्रादेखि अ आ पढ्दै ऊ जान्छ के अरे शिशुदेखि क्लास 1 पढ्दै 2 वर्ष 3 वर्ष 4 वर्ष 9 वर्ष 10 वर्ष 11 वर्षमा ऊ जान्छ कि एसएलसी गर्छ। हो, एसएलसी गरिसकेपछि मात्रै उसले के पाउँछ?
एसएलसी पास गरेको प्रमाणपत्र पाउँछ, त्यो पनि पास गरेर, पास गरेन भने त पाउने कुरा आएन। त्यो शिक्षा नीति हो, यो शिक्षा नियम हो। त्यसो भएको हुनाले तर हाम्रो चाहिँ अहिले के सिस्टम आएको छ भन्दाखेरि हामीले यी कति 5 दिन 10 दिन अध्ययन गरेर हामी एसएलसीको प्रमाणपत्र खोज्छौँ। त्यो शिक्षा नियमावलीमा त्यो नमिल्ने कुराहरू हुन् हो। त्यसैले गर्दाखेरि अब गुरुदेव र गुरुमाताज्यूहरूको निर्देशन यसरी आएको छ कि अब उहाँ यो निसामहिम हामीले स्थापना गरेका छौँ। किराँत सामाजिक मुन्धुम निसामहिम स्थापना गरिएको छ। यो निसामहिममा थेक्सिङदेखि तपाईँको जुन के अरे थाङसिङसम्म पढिसकेको प्रमाणपत्र हुनु पर्यो। पढेर प्रमाणपत्र प्राप्त गर्नु पर्यो। प्रमाणपत्र प्राप्त गरेर मात्र भएन, तपाईँको जुन के अरे अब मौखिक र लिखितमा इन्टरभ्यू हुन्छ, त्यतिखेर परीक्षा हुन्छ। त्यतिखेर पनि हामीले त्यसलाई एउटा लोकसेवा अनुसार लोकसेवा जस्तै अब तपाईँहरूको परीक्षा हुन्छ, तपाईँ हाम्रो त्यसपछि भने त्यसबाट पनि पास भयो भने अब शब्द कुरा पाइने अब गुरुबाट निर्देशन आदेश भइसकेको छ। त्यसैले गर्दाखेरि हामी आदरणीय सम्पूर्ण माङसेवा गुरुवर्गज्यूहरू अनि माङसेवा गुरुआमाज्यूहरू यहाँहरूले के सोच्नु पर्यो भन्दाखेरि मैले शक्ति पन्जा पाउने कि नपाउने भन्नुभन्दा तपाईँहरूले म यो संस्कारमा जन्मपूर्वदेखि मृत्यु पर्यन्तसम्मको संस्कारमा पारङ्गत म हुन सक्छु सक्दिनँ भन्ने कुरामा विशेष तपाईँहरूले ध्यान दिनु, चिन्तन गर्नु। त्यो नि एउटा मानवीय अथवा के अरे भन्छ त्यो चाहिँ ज्ञानवर्धक कुराहरू हुने हुनाले तपाईँहरू के भनेदेखि त्यस पक्षमा चाहिँ जानुसम्म अनुरोध गर्दै त्यसपछि भने तपाईँ हाम्रो प्राप्त हुने कुरा छ। र अहिले यहाँ हाम्रो सेवा सभा अब मुजुर पान्जुङहरूसँग हामी सल्लाह गरेर अलिकति यो शक्ति खाँट पनि अब गुरुदेव र हाम्रो यो विषय परेको हुनाले यो अलिक परतिर जान्छ र अब हामीबाट हुन्छ, यता माङसेवा सभाबाट हुँदैन। माङसेवा सभा केन्द्रीय कमिटीको हक हित अधिकार भनेको चाहिँ अहिलेसम्म मैले के भने मेरो दुईवटा संस्था बस्नुपर्ने भएको हुनाले मेरो अभावको कारणले उहाँहरूलाई मैले एउटा जिम्मा दिएको हो। त्यसले गर्दाखेरि अब यो विषय, यो शीर्षक, यो जुन के शक्ति पन्जा भन्ने जुन एउटा शीर्षक छ, यो विधा छ, यो विधा चाहिँ उता गुरु आश्रममै जान्छ, गुरु आश्रम जान्छ। यहाँहरूले हामी गुरुसँग बसेर क्वेसन बनाउँछौँ र क्वेसन बनाएर तपाईँलाई हामी त्यो क्वेसन राख्छौँ। त्यो क्वेसन राखेर त्यो क्वेसनलाई तपाईँले पक्का पनि पास गर्न सक्नुभयो भने शक्ति पन्जा तपाईँहरूले एकदम पाउनुहुनेछ। यो कुरामा तपाईँहरू एकदम अध्ययनरत रहनुहोला। तपाईँले यही जे होस् तपाईँहरूले अन्यथा नसोचिदिनु होला, हामीले नदिने रहेछ नपाउने रहेछ भनेर त्यो रिसाउने खुसाउने होइन। र तपाईँहरू अध्ययन गर्दै जानुहोस्, जान्ने बन्नुहोस्, जान्ने बन्नुहोस्, त्यसपछि तपाईँहरूलाई प्राप्त हुन्छ। हामी तपाईँहरूलाई शक्ति पन्जा दिन्छौँ र शक्ति पन्जा पाउनुहुन्छ, शक्ति पन्जा र शक्तिको गुरुआमा बन्नु सक्नुहुन्छ। तर त्योभन्दा पहिले तपाईँले एकदम जान्ने कोसिस गर्नुहोस्। यो कुरामा तपाईँहरूलाई अब म यही अवगत गराउँदै अब हाम्रो माङसेवा सभा मुजोल पान्जुङको काम कर्तव्य अधिकार चाहिँ के रह्यो भन्दाखेरि माङसेवा सभा मुजोल पान्जुङको काम कर्तव्य अधिकार भनेको निसमिङबाट पढाएर माङसेवा सभा उत्पादन गर्ने एक नम्बरमा। दुई नम्बरमा किराँत साम्य माङसेवा मुजोल पान्जुङलाई क्रियाशील कसरी गराउने, क्रियाशील तरिकाले अगाडि कसरी बढ्ने। हाम्रो यो एउटा भवन छ, पहिला मेरै कार्यकालमा बनेको यो भवन अहिलेसम्म जस्तो बनाइयो त्यस्तै मात्रै रहेको छ। अलिअलि अस्ति हाम्रो यामबहादुर ठाकुरजीको पालामा अलिअलि डेकोरेसन भएको छ, बाँकी त्यतिकै रहेको छ। यसलाई हामीले वरिपरि पर्खाल लगाएर बारेर यो एउटा सभा हलको रूपमा हामीले ल्याउने प्रयोग गर्ने भनेर सुरु गरेको, तर अहिलेसम्म यो बन्न सकिराखेका छैन। यसलाई कसरी बनाउने त्यसको अध्ययनमा जाने र मुजुल्लो पान्जुङले अब जिल्ला कमिटी कसरी गर्दै जाने, जिल्ला कमिटीहरूलाई कहाँ कहाँ पुगेको छैन, कहाँ कहाँ जिल्ला कमिटी भएको छैन, त्यो जिल्ला कमिटीहरूलाई बनाउँदै जाने। अघि पनि यहाँ प्रसङ्ग आसामबाट आएको छ, यहाँबाट केही पनि नीति जाँदैन, केही पनि निर्देशन आउँदैन भन्ने गुनासो आएको छ। हो, यसले गर्दाखेरि किराँत साम्यो मुजोलो पान्जुङले निभाउनु पर्ने भूमिका र काम कर्तव्य अधिकारको सवालमा उहाँहरूले जिल्ला कमिटी बनाउनु पर्यो, जिल्लाले नीति दिनु पर्यो, निर्देशन दिनु पर्यो, जानु प्रशिक्षण दिनु पर्यो। त्यसपछि उहाँहरूले फेरि हाम्रो यहाँ मैले के पनि आवश्यक महसुस गरेको छु भने जिल्ला कमिटी मात्र होइन, पाङ्दे पान्जुङको गाउँ कमिटी पनि यहाँ बनाउनु पर्ने जस्तो मैले महसुस गरेको छु। त्यसलाई गर्दाखेरि विभिन्न गाविस गाउँपालिकाहरूमा पनि माङसेवा सभाको एउटा कमिटी बनाउनु पर्छ कि भन्ने कुरा मैले सोचेको छु। त्यसले गर्दाखेरि यो सायद गुरुदेवबाट पनि त्यो सायद आज्ञा हुन्छ। यसले गर्दाखेरि हाम्रो माङसेवा सभालाई मजबुत बनाउनुको निम्ति र राम्रो बनाउनुको निम्ति चाहिँ हामीले पाङ्दे पान्जुङको पनि स्थापना गरेर पाङ्दे पान्जुङकोले अनि सबभन्दा पहिलो कुरो चाहिँ माङसेवा सब्जी पन्जाको लागि चाहिँ त्यो पाङ्दे पान्जुङले तुतुके तुम्ल्याङहरूले चयन गर्छन्। उहाँको अनुशासनको बारेमा, उहाँको आचार संहिताको बारेमा चयन गरेर यो माङसेवा सभा ठिक छ भनेर उहाँले जिल्लामा चाहिँ के अरे सिफारिस अथवा निवेदन गर्छन्। निवेदन गरेपछि जिल्लाले सम्बन्धित निकायमा त्यस व्यक्तिलाई बोलाएर अध्ययन अनुसन्धान गर्छ। त्यसपछि यदि उचित छ भने, योग्य छ भने उहाँले मैले यति मितिमा आएको निवेदन अनुसार मैले निज व्यक्तिलाई सम्बन्धित निकायमा बोलाएर मैले अध्ययन अनुसन्धान गराउँदा ठिक ठहरिएको हुनाले, उचित ठहरेको हुनाले, योग्य ठहरेको हुनाले मैले उहाँलाई चाहिँ सब्जी पन्जा प्रदान गरिदिनुको निम्ति भनेर केन्द्रमा निवेदन पठाउनुहुन्छ। अब केन्द्रमा निवेदन आउँछ, अब केन्द्रले पनि अनुसन्धान गर्छ। अब केन्द्रले के गर्छ भन्दाखेरि अनि त्यहाँदेखि उसले पढेको कति छ, उसले यो निशानीमा पढेको हो कि होइन, अब नपढेको हो भने उसलाई बढाउने हो कि के गर्ने हो, यही कुरामा उहाँले गरेर अनि खानसिङको जान्छ के अरे पास गरेको गऱ्यो भने खानसिङ पास गरेको प्रमाणपत्र उहाँले प्राप्त हुन्छ। त्यसपछि पनि उहाँले त्यही प्राप्त प्रमाणपत्रको आधारमा सब्जी पन्जा फेरि हामी पनि हाम्रोमा पनि उहाँको जुन चाहिँ के अरे लिखित र मौखिकमा जुन चाहिँ के अरे परीक्षा भएपछि पास गर्यो भने अनि त्यहाँदेखि पाउनु हुने कुरा हुन्छ। यसले गर्दाखेरि यस्तो नियमहरू अब बन्दै आउँदैछ। यसले गर्दाखेरि कानुन बनाउने तपाईँ हामी नै हुँदो रहेछौँ। किनभने पहिला विगतको दिनहरूमा के भयो भने सबै माङसेवा सभाहरू कक्षामा हुरुरु प्रवेश गराइयो। अब म त के भने कोठाभित्र प्रवेश गरेपछि अब सबै ठिक होला भनेर म सबै अब केन्द्रीय मुजुल पान्जुङमै भर परेँ। त्यसको लागि भरे ब्ल्याकबोर्डमा मैले मुन्जुङ र मन्त्रहरू लेखेर सार्नु लाउँदाखेरि त छैन, ब्ल्याकबोर्डमा त हेर्ने हेर्नुहुन्न होइन, मैले लेखेको मुन्जुङ र मन्त्र त लेख्नुहोस् न कमसेकम, अनि खोइ लेख्नुहुन्न सार्नु भनेको होइन। हामी त गुरु आश्रममा घाँस काट्नु आएको, वस्तु हेर्नु आएको, सब्जी वा दिन्छ अरे लु जाओ थापेर ल्याऊ भनेर पठाएर आएको मात्रै भन्छ। अब छक्क परियो, छक्कै परियो। अनि त्यसले गर्दाखेरि त अब सब्जी पन्जा त अब त्यहाँदेखि निकाल्नु भने मिलेन। उहाँको चाहिँ एउटा भरे माङ्गेना तुङलुङको लड्छ कि भन्ने पनि अलिकति डर पनि भयो। अब मर्यादाको क्रम राखेर उहाँहरूलाई अब दिन दियो, तर पढ्नु चाहिँ पऱ्यो भनियो, के को पढ्छ छैन, त्यो त आबाला छ हो। यसले गर्दाखेरि अब कानुन कसिएर आएको छ, गुरु गुरुआमाको निर्देशन यसरी आएको छ। अब अहिले सायद यो एउटा विद्याको कुरा हो, विद्या आर्जन गर्नलाई एउटा शुभ साहित्य पनि चाहिन्छ। त्यसले गर्दाखेरि सायद गुरु गुरुआमाले अब उहाँले के कस्तो अब मूल्याङ्कन गर्नुभएको छ, अब अहिले आदेश भएको छैन। यसले गर्दा हामी प्रतीक्षा गरौँ र हामी एकदम आस्थामा रहौँ, अध्ययन अध्यापन गरौँ र जान्ने बनौँ। र त्यसपछि तपाईँहरूलाई हामी नामावली यहाँनिर आएको छ, नामावली आइसकेको छ, मैले पाइसकेको छु। जे होस् मेरो निकायमा आइसकेको छ। जम्मा तपाईँहरू भनेको 32जना, 32जना यहाँहरूको नामावली अहिले जम्मा 56जना हुनुहुँदो रहेछ, 56जना हुनुहुँदो रहेछ। ल तपाईँ 56जनाको नामावली मलाई प्राप्त भइसकेको छ। अब तपाईँहरू मैले सबै एकसारो चाहिँ हेरेको छु, सायद परीक्षा दिनु आउनुहुने तपाईँ कतिजना कतिजना हुनुहुन्थ्यो थाहा पनि छ होला।
र 56 जनाको नाम अहिले मलाई प्राप्त भएको छ। तपाईँहरू राम्रो प्रकारले अध्ययन अध्यापन गर्नुहोस्, हामी हरेस नखाउँ र नआत्यौँ। हामीले जति पञ्चायत दिएनन् भनेर गुनासो पनि नगरौँ। अब पक्कै पनि मैले गुरु गुरुआमामा फेरि पनि बिन्ती जारी गरेको थिएँ, तर अब एकछिन अनुसन्धान राम्रो गर्नु है भन्ने आदेश आएको छ र त्यसले गर्दाखेरि अब यहाँहरू प्रतीक्षामा रहनुहोस्, पक्कै पनि हुन्छ। र अब अन्तिममा हामी माङसेवा साबाहरू अति अति अनुशासनमा रहौँ र संयमता, धैर्यता र सहनशीलता, हामी एउटा समुद्र जस्तो भएका छौँ। आज विश्व शान्ति र मानव एकताको सन्देश बोकेको छौँ। विश्व शान्ति र मानव एकताको सन्देश बोकेपछि शान्ति कहाँबाट जन्मिन्छ भन्ने जड खोजौँ। सायद हामीले जड पत्तो पनि लागिसकेको छ। हो, शान्ति प्राप्त गर्ने जडलाई पत्तो लगाएर अनि त्यस जडलाई हामीले पक्का पनि व्यावहारिक पक्षमा उतारौँ। व्यावहारिक पक्षमा उतारेपछि शान्ति कायम हुन्छ, त्यसपछि विश्वलाई शान्ति हामी दिन सक्छौँ। यो कुरोमा तपाईँहरू हामी लागि परौँ र पक्कै पनि हामी यो महात्मा महागुरुहरूको सपनालाई पक्का पनि साकार पार्न सक्नेछौँ। र अब यो भाग 8 साम्जिक मुन्दुङ थोरै मात्रै प्रकाशन गर्न सफल भएका छौँ। यहाँ धेरै कोसिसपछि मात्रै यो सफल भएको छ। हामीले हेर्दा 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 गरेर यो भाग 8 नौग्रहको छ। यो एउटा नौग्रहको पुस्तक छ, मैले तपाईँहरूलाई अस्ति नै भनेको थिएँ। र नौग्रहको पुस्तक एउटै भएर आउँछ, आठवटा जोगिनीको पुस्तक एउटा भएर आउँछ र दुईवटा पुस्तक आउँछ भनेर मैले यहाँहरूलाई अग्रिम पनि जानकारी गराएको थिएँ। र यो साम्जिक मुन्दुङ हामीले प्रकाशन गर्न आफ्नै अफसेट खरिद गरेर हामी तपाईँ सबैको एउटा अथक प्रयासले, कोसिसले हामीले एउटा 30 लाखमा एउटा जुन चाहिँ के अरे डिजिटल प्रेस ल्याउन सफल भएका छौँ। र यो प्रारम्भिक चरण हो, त्यसले गर्दाखेरि यसले जुन चाहिँ अहिले यो किताब छपाउँदैछ र आज लगभग 100-150 वटा मात्रै हामी किताब निकाल्न सफल भएका छौँ। किन भन्दाखेरि धेरै त्यहाँ बनाउनु पर्ने, कहिले के गर्नुपर्ने, के चेन्ज गर्नुपर्ने भएको हुनाले त्यसले गर्दाखेरि अब यहाँ चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिलो चाहिँ प्राथमिक भनेको टाढोबाट आउनुहुने, जस्तो इन्डिया आसामबाट आउनुहुने, ताप्लेजुङबाट, काठमाडौँबाट आउनुहुने माङसेवा गुरुवर्गज्यूहरूलाई पहिलो प्राथमिक दिने। यहाँ टाढोबाट पाउनुहुने गुरुवर्गज्यूहरूले यो साम्जिक मुन्दुङ प्राप्त गर्नुको निमित्त यही अफसेट भएको ठाउँ, यो फाल्गुन बोर्डिङदेखि माथिपट्टि त्यही अफसेट छ, प्रेस छ। अब त्यही प्रेसमा गएर तपाईँहरूले आफ्नो नाम इन्ट्री गरेर तपाईँहरूले लाने किनेर। र यहाँ यो प्रकाशन अथवा मेसिन किन्ने सिलसिलामा हामीले के अभियान चलाएको थियौँ भने पहिला हामीले 5,000 को दरले निकालेका थियौँ। त्यो 5,000ले निकालेको जम्मा हामीले 38-39 लाख जम्मा गरेका थिएछौँ। त्यो 38-39 लाख चाहिँ एउटा भौतिक निर्माण कार्यमा अभर परेको बेला पसी गएछ। यो तपाईँहरूलाई एकदम स्पष्ट जानकारी। त्यो यता प्रेस किन्नेतर्फ गएन, त्यसले गर्दाखेरि त्यतापट्टि भौतिक निर्माण पसी गयो। अब गुरुदेवको योजनामा पसी गएपछि हामीले गुरुदेवलाई पैसा माग्न पनि अप्ठ्यारो लाग्यो। यसले गर्दाखेरि अब यता फेरि दोस्रो सेसन हामीले सुरु गऱ्यौँ। दोस्रो सेसन सुरु गर्दाखेरि हामीले मेसिन, मिनी साइजको मेसिन किन्नलाई 30 लाख रुपियाँ परेको छ। जापानिज मेडको के अरे मेसिनलाई। अनि राजस्व बुझाउनु पर्दो रहेछ 2,90,000 रुपियाँ राजस्व दिँदो रहेछन्। यसले गर्दाखेरि जम्मा 32,90,000 भनेको 33 लाखै भनौँ, 33 लाख जस्तो नै त्यो मेसिनको मूल्य पुग्यो राजस्व बुझाउँदाखेरि। हो, त्यसो गरेर अरू ब्याट्रीहरू, अरू सामानहरू किन्दा गर्दा लगभग 40 लाख रुपियाँ यहाँ खर्च भएको छ। त्यो कुराहरू तपाईँ हामी सबै सङ्कलन गरेको र त्यो चाहिँ के छ भन्दाखेरि तपाईँहरूले सबभन्दा पहिलो कुरो पहिला 5,000 रुपियाँ प्रदान गर्नुभएको छ र पछाडि 5,000 रुपियाँ थप्नुभएको छ। हामीले यो अभियान चलायौँ कि अब दोस्रो सेसनमा पहिला 5,000 निकाल्नु भएको छ, फेरि 5,000 रुपियाँ थपेर 10,000 बनाएर हामी तपाईँलाई एउटा एक सेट पुस्तक निःशुल्क हामी प्रदान गर्छौँ र गुरुको सिग्नेचर भएको धन्यवाद पत्र पनि हामी तपाईँलाई प्रदान गर्छौँ भनेर हामीले बोलेको थियौँ। त्यसो भएको हुनाले कतिपयले हामीले 10,000 निकालेको छौँ होला, कसैले बढी पनि निकालेको छौँ होला। यहाँको त्यही लगानीको रूपमा तपाईँहरूको निम्ति हामी अभिलेखीकरण पनि गरिदिन्छौँ। 3 पुस्ते पनि हामीले मागेका छौँ। कसैको 20,000 छ, कसैको 30,000 छ, एकजना बराबर, कसैको 50,000 छ। त्यसले गर्दाखेरि उहाँहरूको 3 पुस्ते के अरे अभिलेखीकरण गर्ने पनि हामीले वचन दिएका छौँ। यो पनि छ। यसले गर्दाखेरि तपाईँहरूले त्यसरी दिनुभएको छ भने त्यो अर्धकटी काट्नुभएको त्यो प्रमाण तपाईँहरूले ल्याउनुहोस्। किनभने यहाँ चाहिँ केमा चाहिँ मलाई प्राप्त भएको छ भने एकजना बराबर सङ्कलन गर्ने व्यक्तिहरूले नाम मात्रै दिनुभएको छ, मलाई लिस्ट मात्रै दिनुभएको छ, नाम लिस्ट। अब कसैले 60,000 उठाउनु भएको छ, कसैले 90,000 उठाउनु भएको छ, कसैले 50,000 उठाउनु भएको छ, कसैले के अरे होइन 1 लाख उठाउनु भएको छ, कसैले 2 लाख। त्यसले गर्दाखेरि अब यसरी यसरी भएर एकैचोटि मुष्ट रूपमा आएको छ नाम लिस्टहरू, तर व्यक्तिले कति निकालेको छ भन्ने कुरा मलाई आएको छैन। त्यसैले गर्दाखेरि तपाईँहरूसँग यदि भएको खण्डमा त्यो अर्धकटी तपाईँले प्राप्त गर्नु, अर्धकटी लिएर आउनुहोला। त्यसपछि तपाईँहरूले यो एउटा किताब निःशुल्क तपाईँ 10,000 भन्दा बढी निकाल्नु भएको छ भने यो एउटा किताब तपाईँहरूले पाउनुहुन्छ। अब च्याङ आउँछ, च्याङ पनि एउटा पाउनुहुन्छ, एक सेट बनाएर भनेको छौँ हामीले। त्यसले गर्दाखेरि यो किताब त्यो अपसेट भएको अफिसमा गएर इन्डिया पहिलो नम्बरमा, इन्डियाको आसाम, अनि भुटान, अनि त्यहाँदेखि काठमाडौँ, ताप्लेजुङ, धनकुटा, तेह्रथुमलाई पहिलो प्राथमिकता दिएका छौँ। उहाँहरूले तपाईँहरूले किनेर लानुहोला। यही कुरा तपाईँहरूलाई अवगत गराउँदै अब समयको पाबन्दीले ख्याल गर्नुपर्ने भएको हुनाले आज अहिले प्रमुख अतिथि अहिले वस्तु हेर्नु जानुपर्ने अरे, ठिकै छ, घाम अस्ताए पनि जुन आउँछ भनिदिएको मैले अघि है, घाम अस्ताए पनि जुन आउँछ, जुनमा त्यसो भएको हुनाले अब सम्पूर्ण आदरणीय सब्जी गुरुजीहरू अनि सब्जी गुरुआमाजीहरू, मांसभाषा आमाजीहरू, अब सम्पूर्ण यहाँ आज हामी उपस्थित रहेका छौँ। आजको हाम्रो जुन चाहिँ यो किराँत यो मांसभाषा पान्थुङको यो 23औँ वार्षिक उत्सव समारोह कार्यक्रम लाई सफलता भएको छ र अझ सफलता रहोस् र आगामी दिनहरूमा पनि यसरी सफलता मिलेछ भन्ने शुभकामना व्यक्त गर्दै म फेरि पनि अन्त्यमा गुरुदेव र गुरुमाताजीहरूको पावचरण कमलमा साष्टाङ्ग सेवा दण्डवत चढाउँदै, दण्डवत सेवा चढाउँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नोगिन्तिया जय।